Welcome to my YouTube channel, back to blog video. साथीहरू, म आज फेरि पनि यो ओमनको सलल सनाया भन्ने ठाउँमा ब्लग बनाउनको निम्ति आइसकेको छु। म चाहिँ अहिले चोकमा छु। हजुरहरूले देख्न सक्छ सिमसिम पानी परिरहेको छ र यो जेसिबीहरू राखेको माझमा हिँडिरहेको छु, इधर उधर गरेर हौँ। यस्तै छ जिन्दगीको लहरहरू, कहिले पानी, कहिले हावा, कहिले बतास, कहिले रिमझिम, कहिले घाम, कहिले पानी भनेर भन्ने गर्छ। पुरै पानी परिरहेको छ, मौसमहरू यस्तो भइरहेको छ ओमनमा। सलल भन्ने ठाउँमा छु हजुर म चाहिँ। रमाइलो छ हजुर, पानी परिरहेको छ नेपालमा जस्तो। नेपालमा पनि अहिले पानीहरू परिरहेको छ, धानहरू रोप्नलाई पाएको छैन। फेरि पनि साथीहरू म हिँडिरहेको छु बाटोमा दोकानतिर जानु भनेर। दाजुले दोकान जाँदा जाँदै कता हरा हरा दाजु हरा मलाई छोडेर भागो। मैले दाजुलाई खोजिरहेको छु, दाजु चाहिँ कता गयो गयो। त्यस्तै छ, रहरहरू धेरै हुन्छ मान्छेको। रहर गर्दाखेरि चाहिँ बहर पनि जान्छ भन्छ। यो रहर गर्दाखेरि ब्लगिङ बनाउँदाखेरि साथीहरू कतिले त पागल पनि भन्छ, कतिले त बौलाएछ पनि भन्छ। यस्तै छ जिन्दगी, के गर्नु, नबनाइ हुँदैन, नगरी हुँदैन। आज के छ र मानिसको जिन्दगी भनेर भन्नु छ नि, तर त्यो होइन, गरेर खानुपर्छ, मरेर जानु हुँदैन। आज मरेर जानु हुँदैन भन्ने चाहिँ कस्तो भने नि साथीहरू, मरेर जानु हुँदैन, गरेर खानुहोस्, मरेर नजानुहोस् भन्ने शब्द चाहिँ कस्तो भने, मान्छे जिउँदैछ तर नमरेको नबाँचेको, घर परिवार परदेशमा छ मेरो श्रीमान भनेर, मेरो छोरा छ भनेर घरमा परिवारले चाहिँ आशा गरिरहेको हुन्छ। न त्यो श्रीमानले पैसा पठाउँछ, न त्यो छोराले पैसा पठाउँछ। आज त्यो चाहिँ हो मरेर नजानु भनेको। गरेर खानु भनेको चाहिँ कस्तो भने नि, गरेर खानु भनेको चाहिँ पैसा पठाउनु, घर परिवारलाई हेर्नु, घर परिवारसँग सही सलामतसँग रहनु, कन्ट्याक्टमा रहनु। जो मान्छे चाहिँ घर परिवारविहीन हुन्छ त्यो मान्छे चाहिँ मरेर गएको बराबर हो। तर शरीरमा मृत्यु भएको जति नै जस्तै हो भन्ने चाहिँ मेरो प्रश्न छ। आदरणीय दर्शकवृन्द साथीहरू, हुन त हजुरहरूलाई अब कस्तो लाग्छ मेरो आवाज, कोही कसैलाई त मेरो आवाज सुन्न पनि मन लाग्दैन होला, त्यो थाहा भएकै कुरो हो। र म चाहिँ अहिले जुन अहिले यो ब्लग बनाइरहेको छु, यो ब्लग चाहिँ यो मौसम देखाइरहेको छु है हजुरहरूलाई। यस्तो छ मौसम, रमाइलो छ, गाडीहरूले हिलो छ्यापिदिन्छ कि भन्ने डर छ क्या, र हिँडिरहेको छु, गरिरहेको छु। गर्न केही नसके पनि त्यो गाडीको म्युजिक जस्तो आवाजहरू आउँछ होला भिडियोमा, तर पनि हजुरहरूले गाह्रो नमानिकन सुनिदिनु होला। म चाहिँ दोकान जाँदैछु, दोकानमा अब दाजु चाहिँ अब दाजु त पछाडि पो रहेछ, दाजु हो कि को हो, पछाडि पो रहेछ दाजु त। म त दाजु त अगाडि गएछ होला भनेको त। हेत्तेरिका बुढोले के बोकेको रहेछ फेरि, त्यो त दाजु त होइन। यस्तै छ लहरहरू, पानीको झरीहरू, पानीको वर्षाहरू। आज हुस्सेले सबै बाटो ढाकिरहेको छ। आज पल्लो गाउँ वल्लो गाउँ हरियो पानीले लटरम्म भिजेर धुलोहरू सबै मारिएको छ। खुसी लाग्छ, रमाइलो लाग्छ। पानीहरू सानोमा पानीहरू खेलेको, धानहरू रोप्दाखेरि पानीहरूमा चाहिँ यसो आफन्त नानीहरूसँग पानी धान रोप्दाखेरि पानीको हिलो छ्यापेको। आज त्यो जमाना थियो, त्यो समय थियो, त्यो अब फेरि फर्केर आउँछ भन्ने जस्तो चाहिँ लाग्दैन मित्र मलाई चाहिँ आज। किनकि म पनि सानोमा साह्रै फटा मान्छे हो, बदमास मान्छे हो। एकअर्कालाई उचाल्ने, एकअर्कालाई पछार्ने चाहिँ होइन। पछार्ने त अब म कस्तो कमजोरी मान्छेले कसरी पछाउने। यसो धान रोप्दाखेरि यसो हिलोमा चाहिँ हिलो चाहिँ छ्याप्थ्यौँ, हिलो चाहिँ लास्टै छ्याप्थ्यौँ। हेत्तेरिका बहिनीहरूसँग हिलो छ्यापेर के खानेकुरा किनिदिनु न हौ।
हो, मलाई त छैन पैसा, 2000 खटक्क लैजानु यही हो मसँग जाउँ त, यो पाङ्रा बनाउनु पऱ्यो।
होइन अलिकति केही मलाई 50 पैसाको उधारो ल्याइदिनु न, 50 पैसाको त्यो ल्याउनु न, 50 पैसाको।
उधारो भन्नुहोस् कि हजुर, ल्याएर हुन्छ नभए भोलि बिउ खानै पर्छ त्यहाँ नयाँ रुममा गएन, भोलि पर्सि बिउ। आज त त्यही पनि बोकिनँ मैले,
हेर्नु न मेरो दाजु, हेर्नु न 50 पैसाको के दाजु एउटा केही त दिन्न, त्यो कुरकुरेहरू ल्याइदिनु न 50।
ए खानु ए अङ्ग्रेजी कुरकुरे,
ल 100 पैसाको केही ल्याइदिनु मलाई, 100 पैसाको अब केही त खानु पर्छ साथीहरू, दोकान पछि खाली जानु भएन।
ए कुरकुरे हो दिनुहोस्। अब गएन पडाङ पडाङ बनाउनु लिनुहोस् क्या,
त्यो कुरमुरे त नखाने म त, 100 पैसाको अर्कै खाने।
कुन चाहिँ खानु? 50 50 100 पैसामा आउँछ हौ।
के 50 पैसा के खानु त? कफी खानु मन लाग्छ मलाई दाजु।
कफी लैनु बनाएर खानु न बस्यो कितना पैसा
अन्त कतिको भन्नु त? 50 पैसा बादमा दिएको आमै हालिदिनु त, 100 पैसा दिनु चट्ट लगाएर बादमा दिएको आमै। ल दाजु र म हिँडेँ, सक्यो। दोकान आयो।
फलको जीवन स्याम तिम्रो खान सकिँदैन
मेरो दाजु त मैले पैसा धेरै खर्च गर्छ भनेर मेरो पैसा बचाइदिनु उहाँ सिम्पल हुनुहुन्छ क्या।
हुन्छ यार, किन पुस्ने हो र भन्ने हो, केरा खाइहाल्छ जति चुस्यो भने त्यस्तै हो।
मेरो दाजु भनेको दाजु हो। रमाइलो छ हजुर, यी पानीहरू परिरहेको छ।
यो भिडियो सेयर गरिदिनु पऱ्यो हजुर।
लु मेरो दाजु नमस्कार हजुर।
नमस्कार हजुर, यो भिडियो सेयर गरिदिनु पऱ्यो। यहाँको हेर्नुहोस् पानी मौसम 3 महिनालाई यति राम्रो ओमनको हेर्नुहोस्, यो हरियाली यति छ कि पर्यटकहरू यहाँ यति घुसेको रहेछ कि यहाँबाट बाहिरबाट मान्छेहरू यो रोडमा हेर्नको लागि। त्यही भएर यहाँ त अहिले धेरै बिजी व्यस्त, गाडीको जामको जाम भइरहेको छ। सबै दर्शकहरूले यो भिडियोसम्म पुर्याइदिनु होला। चित्र कता हो मान्छे
चित्र सर
सोच्नु गयो क्या अरे, मैले त यता गएँ नि भने
या भिडियो यस्तै छ हजुर। मेरो चाहिँ हाँस्दाखेरि धेरै मुख च्यातिन्छ कि, त्यही भएर तपाईँहरूले माइन्ड नगरिदिनु होला। यो मुला बुढो छाडा बुढो,
पुरा माथि अग्ला हो त्यो सबै भिडियो है, सबै हो माथिको सबै हरियाली।
यो मुला बुढो, यो मुला ऊ चाहिँ नभनिदिनु होला। म चाहिँ मुलाको साग चाहिँ होइन, मुलाको साग चाहिँ पाएदेखि खाइन्छ होइन। यस्तै छ हजुर।
धेरै
ल दुःख सुख भन्ने कुराहरू साटासाट गर्दै गरौँला। यो ब्लगमा चाहिँ म पनि हजुरहरूलाई साथ सपोर्ट गर्नेछु, मलाई पनि साथ सपोर्ट गरिदिनु होला। यस्तै छ जिन्दगीको बाटोहरू र गोरेटोहरूमा हिँड्दाखेरि कहिलेकाहीँ हिलोमा पनि परिन्छ, हिलोमा खाल्टामा पनि परेको। मैले यस्तो हिलो त्यो धान रोप्दाखेरि खाल्टा खनेर चाहिँ म चाहिँ अरू सोल्टिनीहरूलाई, अरू साथीहरूलाई चाहिँ पारौँ भनेर चाहिँ हिलोमा खेतमा चाहिँ खाल्टा बनाउँथेँ। तर अन्तिममा लास्टमा त मेरै आन्टी, मेरै फुपू चाहिँ खाल्टामा पस्दाखेरि म कस्तो
ओ राम राम हो भाइ हो,
भाइहरू नमस्कार है।
के गर्ने यार,
हजुर।
यस्तो हिलोमा रमाइलो आनन्द लिनु
अनि र मेरै फुपू पस्दाखेरि त म त बिहोस भएँ। ओहो भदै म पो फसेँ त भन्छ फुपूले त। म त त्यतिखेर त डर लाग्यो, अब फुपूले खोप्ने रहेछ भनेर। अनि
2 मिनटको भए त भइगयो।
पछाडिबाट अनि फेरि अनि त्यही खाल्टामा पार्नु पऱ्यो नि त त्यो सोल्टिनी पर्नेलाई त। अनि पछाडिबाट मैले फेरि घुमाएर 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 सबैलाई चाहिँ आफ्नोमा अन्डरमा लिएर अनि त्यो सोल्टिनीलाई चाहिँ खाल्टामा पार्नु पर्ने सोल्टिनीलाई चाहिँ अनि पछाडिबाट खाल्टामा पारेर छाडेँ मैले पर्नु त। पछि त सबै बिचरा भिजो, मैले हिलो छ्याउनु परेन, मेरो त्यहीँ जित भयो। अनि मलाई त जित्नु, मलाई हार्नु आउँदैन, मलाई जित्नु आउँछ। तर हार मात्रै खेल होइन, खेल खेलिसकेपछि हार्नु पनि पर्छ, जित मात्रै खेल होइन, हार पनि खेल हो, सम्झिनुपर्छ। साथीहरू, यस्तै छ हाम्रो दोकान गएर आउँदै गरेको भिडियो चाहिँ हजुरहरूलाई सेयर गरिरहेको छु ल। युट्युबबाट चाहिँ म यो लगाइरहेको छु। यो ब्लगमा हजुरहरू सम्पूर्णलाई नमन गर्दछु र हजुरहरू सधैँ सधैँ खुसी रहनुहोला, सधैँ हाँसिरहनुहोला, सधैँ एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुहोला। हस् त, bye. Next video I coming, watching the video. Thank you so much.